गर्छ होला, विस कहिले गर्छ होला, त्यस्तो टाइपको क्या। कसम डर लाग्दो सरप्राइज हुन्छ आगु
हामी चाहिँ केक खाइदिनु।
है भाइ, यो चाहिँ खतरा भन्दा खतरा सरप्राइज हुन्छ, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु।
ल हामी।
Hey, what's up, people? It's your boy Pradeep Tamang right now with a new vlog. And yes, namaste people, Kamli Mosewara Tashi Delek and assalamu alaikum to everyone watching this vlog. So, आजको vlog, it's the most valuable vlog for me. किन भन्दाखेरि चाहिँ आज चाहिँ आगुको बर्थडे हो। अन्त हामी चाहिँ के गर्नु जाँदैछ भन्दा चाहिँ केक किन्नुको लागि जाँदैछ म र साङ्गे। साङ्गे यस भन्दै। ए, छैन रहेछ यता खुल्ला है, कस्तो लाग्यो?
ल, ल।
हेरौँ ल। अन्त आगु चाहिँ मेरो रोल मोडल, मेरो आपा भने, मेरो आमा भने पनि सबै आगु नै हो। त्यही भएकोले गर्दाखेरि पनि आज चाहिँ मैले आगुलाई फुल सरप्राइज दिन आँटेको छु बर्थडेमा। अरू बेला त अब आगुको बर्थडे त्यस्तो मनाउँदिनँ, अरू बेला त सिक्किममा हुनुहुन्थ्यो। योपालि चाहिँ फर्स्ट टाइम दार्जिलिङमा भएकोले गर्दाखेरि चाहिँ अब आगुलाई सरप्राइज दिउँ भनेको। अन्त पहिला केक किनिहालौँ हौ। यहाँ रहेछ केक त हो।
ब्ल्याक।
हाँ? यो वाला? दाइ, यो केकहरू कति छ हौ? 400 रुपियाँ। एउटा दिनु न त, यो दिनु न त।
त्यो दामी लाग्यो तपाईँलाई?
अँ, ब्लुबेरी लेखिदिनु ल त्यसमा। ह्याप्पी बर्थडे भनेर लेखिदिनुहोस् न।
खालि।
अँ, ह्याप्पी बर्थडे खालि, हजुर। अहिले चाहिँ म यता वालिसमा छु। आगु लेखिदिनु न, AAGU ल।
AAGU।
आगु चाहिँ मेरो जिन्दगीमा चाहिँ ठुलो रोल खेल्नुहुन्छ क्या। अन्त आगुलाई पनि याद छैन आज। आगु पनि सरप्राइज हुन्छ फेरि फुल।
AAGU।
AAGU। त्यही त, आज चाहिँ आगुलाई मैले ह्याप्पी बर्थडे धरी भनेको छुइनँ। अन्त राति पनि भइसकिसक्यो। आगु ड्युटीमै हुनुहुन्छ होइन, अब आगु पनि घर जानुहुन्छ। म चाहिँ फर्स्ट गएर अलिअलि म्यानेज गरेर आगुलाई सरप्राइज फुल दिउँ भनेको। हेरौँ अब के हुन्छ है। म पनि आज चाहिँ खुसी छु कि अब आगुको बर्थडे योपालि चाहिँ दार्जिलिङमा मनाउनु पाएँ भनेर। कति वर्ष, कति वर्ष, कति वर्ष त के भन्ने, सानैदेखि नै मैले मनाएको थिइनँ। अरू बेला त विस खालि गर्थेँ ह्याप्पी बर्थडे भनेर। आज चाहिँ मनाउनु पाउँदाखेरि म चाहिँ पुरै खुसी छु। अन्त यो चाहिँ मेरो लागि, यो भ्लग चाहिँ मेरो लागि सबसे दामी, सबसे बेस्ट भ्लग, सबसे रिमेम्बरेबल भ्लग चाहिँ यही हुन्छ। अरू बेलाको भ्लग त नर्मल, मेरो नर्मल भ्लग भनौँ न, तर यो चाहिँ मेरो जे भए पनि मनमा लाग्ने भ्लग चाहिँ यही हुन्छ मेरो लागि। सो अब केक पनि रेडी भइसकिसक्यो, सामानहरू पनि किनिसकिसकेँ मैले, के के लानुपर्ने बर्थडेको लागि। मैले आमा र मिछेनहरूलाई त कल गरेर भनिसकेको थिएँ यस्तो यस्तो गर्नुहरू भनेर। सो घरमा चाहिँ रेडी भइसकिसक्यो। हामी चाहिँ दुईजना छिटो छिटो जानुपर्छ। आगु पनि फेरि अहिले अब ड्युटीबाट घर पुगिसकेको हुन्छ हो। लुकेर गएर त्यहाँदेखि लुकेर राखिदिनुपर्छ। आज यो भ्लग लास्टसम्म हेर्नुहोस् तपाईँले पनि। अन्त सबैजनाले आगुलाई ह्याप्पी बर्थडे भनिदिनुहोस् मेरो तर्फबाट है। मलाई तपाईँहरूले मन पराउनुहुन्छ भने कमेन्टमा तपाईँहरूले चाहिँ आगुलाई पनि ह्याप्पी बर्थडे चाहिँ भनेर भनिदिनुहोस्। अब चाहिँ एकछिनबाट भेटौँ होला, केक रेडी हुँदैछ, साङ्गे बसिरहेको छ। यो पनि यहाँ आगुको लागि नै खाने केही बोकिदिरहेको छु। भयो है, देखाउनुहोस् त। हजुर, हुन्छ। अन्त तपाईँहरू यो भ्लगमा नयाँ आउनु भएको छ भने do like, share, comment and subscribe. Subscribe गर्नु नबिर्सिनु होला। मलाई सपोर्ट पनि गरिदिनुहोस्। दामी दामी कन्टेन्टहरू निकाल्दै गर्छु। यो चाहिँ मेरै लागि कन्टेन्ट हो यो है। तपाईँहरूलाई पनि देखाउने छु के हुनेछ, तर मेन कन्टेन्ट चाहिँ मेरो लागि, आफ्नै लागि, पछिको लागि, सामानको लागि चाहिँ। अब चाहिँ जाउँ होला। एक दुईवटा सामान किनेर त्यहाँदेखिको राखिदिनुपर्छ। आज चाहिँ कुछ गर्नुपर्छ, सरप्राइज गरेर। आगुको रियाक्सन चाहिँ के हुन्छ कुनि याद, आगु चाहिँ रुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, जे लाग्यो अब मनमा नै चाहिँ, किनभने आगुले पनि अब हामीलाई यति माया गर्नुहुन्छ, म पनि त्यत्तिकै नै माया गर्छु आगुलाई। अन्त आगुलाई पनि मेरोबाट पनि त्यही हो, अब मेरै लाइफबाट पनि वर्षहरू काटेर आगुकोमा थप्नु सके भएको भए त म थपिदिन्थेँ क्या, तर अब हुनु सक्दैन त्यस्तो कुरा। सो त्यही भएकोले गर्दाखेरि पनि आगुलाई चाहिँ ह्याप्पी बर्थडे खालि भन्न सक्छु। ह्याप्पी बर्थडे आगु, यो भ्लगबाट तपाईँलाई। अन्त ओइ, लाग्छ है। त्यही हो, जिन्दगीमा सबसे बेसी माया गरेको मान्छे आगु नै हो। अरूलाई पनि गर्छु, मेरो माम, मेमे, आमा, आपा, सबैजनालाई माया गर्छु, बहिनी। तर अब हुन्छ नि त। लु, अब चाहिँ बाइकमा यहाँ छ, म र साङ्गे जानुपर्छ। तपाईँहरूलाई मेरो भ्लग मन पर्दैछ होला, के हुन्छ हुन्छ मेरो भ्लग है। कोही बेला के त कोही बेला के। तपाईँलाई तर मजा चाहिँ आउँदैछ होला जस्तो लाग्छ, किनभने मान्छेहरूले पनि मलाई फिडब्याक दिनुहुन्छ आजकल, कमेन्टहरू पनि गर्नुहुन्छ।
त्यसको लागि पनि खुसी छु म। अब चाहिँ एकछिनबाट भेटौँ होला तपाईँहरूलाई, बाइक चढेर त्यहाँदेखि जानुपर्छ छिटो, आगो जानुभन्दा अगाडि नै। ए, बाइक यहाँ छ, लु गइदिए गइदिए। लु अब चाहिँ राख्दिउँ होला। सामान पनि किन्नुपर्छ यहाँबाट एउटा। आज चाहिँ 5th अगस्त हो है, 5th अगस्त। भएछ है, तेल हालिदिइहालौँ ल। यहाँबाट किन्दै गर्छु जा त। तेरोमा पैसा छ? हँ? जा किन्दै गर, म तँलाई अहिले गुगल पे गरिदिन्छु। भयो, तेल पनि हालेँ। अघि आउँदाखेरि चाहिँ भर्खर तेल हाल्दै थियो तेल गाडीले, अब चाहिँ हालेर लाग्दै। खुसी छु खुसी। ए, बस, छिटो गइदिइहाल्नु छ अब। आमालाई भनिसकेको छु कि छिटो आउनु भनिरहेको छ। आज चाहिँ 5 तारिक अप्रेल। भोलि मलाई आगोभन्दा छिटो पुग्नुपर्छ। हिमालश्री, हिमालश्री। अहिले त आङीकोमा आइरहेको छु, सेलोन पनि हुनुहुन्छ यता। टेन्सन भइसक्यो, यहाँ किन्दैछु कि आगोको लागि, आगो आइपुग्छ ब्याकबाट भनेर टेन्सन छ हामी चाहिँ। छिटो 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 छिटो। ह्याप्पी बर्थडे भनिदिनु न आङी। आङी, ह्याप्पी बर्थडे भनिदिनु। सुनेन हौ, छोडिदिनु। ए, त्यत्रो सानोमा त कहाँ सुन्छ। आङी र सेलोनकोबाट पनि ह्याप्पी बर्थडे अरे आगोलाई यो भ्लगबाटै। अब चाहिँ आगो चाहिँ नआओस् है भगवान्, टेन्सन भइसक्यो मलाई चाहिँ। लु, आयो, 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 मासु। जुम, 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 जुम। टोल्लाउँदै गर्नु नआयो भने कहाँ टोल्लाउनु पर्छ नि, नभए त फेरि आयो त्यहाँ पुग्नु बित्तिकै आइदियो भने। आमालाई भनेको टोल्लाउनु भनेर हो, आमाले पनि टोल्लाउनु सकेन। आङीलाई भनेको आङीले पनि टोल्लाउनु नसक्ने रहेछ, मै छिटो जानुपर्ने रहेछ। गइदिए, गइदिए। आज खुसीको माहौल छ है भाइ, साह्रै खुसीको माहौल। आमा भगवान्। अनि हो। होइन, त्यो त आम्बो, त्यो विन त कसम भनेको त। प्लेयरहरूले एक्सपेक्ट नगरेको नि त्यो त। अब प्लेयरहरू पनि हार्छु भनेर खेलेको नि, अब सक्यो हार्ने त रहेछ भनेर यो खेलेको नि, होइन? तर जितिदिएको नि त अब आम्बो, अचानक। आया, पानी। बत्ती छैन कि के हो? छैन। अँध्यारो छ त घर त अन्त। लु त। झन्ना नि हौ, साङ्गे थियो र खालि नि हौ। साङ्गेलाई धेरै धेरै धन्यवाद। केक ल्याइदिएको मैले।
कहाँ थियो? बजारमा
साङ्गे सँगै गएको थियो नि त झन्ना।
ए।
राम्रो भयो नि।
एकजना साथी छ।
कहाँ सक्थिनँ नि केक ल्याउनु, यो नभएको भए त कसरी ल्याउनु? ल अन्त यहाँ पनि छ। लु, आम्बो, बिचरा आइपुग्यो नि हौ। के के ल्याएको? आगोको यो फेभरेट हो नि त, देखाइदिनु त। ससेज, यो चाहिँ हो भैँसीको, यो चाहिँ हो तपाईँको नखानेहरूले त अब गोरुको मासु, यो चाहिँ हो आगोको फेभरेट बियर फेरि।
बर्थडेको गिफ्ट।
बर्थडेको गिफ्ट। केक पनि छ। केक चाहिँ साङ्गेले धेरै मेहनत गरेर ल्याइदिएको छ भाइले, नलडाइ नजोगाएर। यो नभएको भए चाहिँ सक्थिनँ लु म यो उयो ल्याउनु चाहिँ, के भन्छ, केक ल्याउनु सक्थिनँ। यस्तो गर्नु छैन आमा, आगो यहाँ होस् हो। योहरू त बनाउनु नर्मल बनाएको जस्तो बनायो। केक चाहिँ उता लान्छ। आगो बसिरहेको बेलामा चाहिँ सट्टै आउँछ, एउटा क्यामेरा उहाँ राखिरहेको हुन्छ हो। क्यामेरा कहीँ राख्छु मिछेनको किन मेरो। त्यहाँदेखि उताबाट पनि ब्याकबाट म आउँछु, मै आउँछु लिएर, बुझ्नुभयो? यहाँ एउटा क्यामेरा उहाँतिर लुकाएर राख्नुपर्छ, लुकाउनु पनि पर्दैन ल। भयो प्लान पनि, आमा त प्लान इन है आमा। यस्तो आम्बो फोन पनि कस्तो डरलाग्दो भिजेन त। एकछिन है। नर्मल गरेको जस्तो गर्नु ल योहरू चाहिँ, अरू बेला जस्तो नर्मल बनाएको जस्तो। गफहरू नर्मल गर्दै गर्नु। आउँदैछु ल भाइ, जानुहोस् मेरो रुम। आइज। नेपालीको के काम गर्दो रहेछ ल्यापटपमा। एकछिनमा भेटौँ चाहिँ। मैले चाहिँ के के चाहिँ लुकाइरहेको छु हो, फेरि अहिले आगोले मेरो रुममा फेरि बित्थामा नहुने टाइममा नहुने टाइममा के के हुन्छ भनेर मैले यहाँ लुकाइदिइरहेको छु। आगोले फेरि मेरो रुम टक्कै खोलिदियो भने देख्छ भनेर। ठिकै छ, प्रिपेरेसन एकदम सही छ। यस्तो छ दिन चाहिँ, बित्दै बित्दै आएको यतिको दिनमा चाहिँ भाइ पानी पर्दैछ, रात पनि पऱ्यो अब।
आगो आउने समय पनि हुन आँट्यो, पर्खिमा अब आगोलाई। यता हेर्दैनौ नि त आजको मेन लास्ट गोल। तँलाई चाहिँ के लागेको थियो अरे? गोल भएन जस्तो लागेको थियो अरे?
म त ब्याकसिटको गएर लास्ट लाग्दैछ नि आज।
खतरा हाल्ने, म त कस्तो सोर सुकेको थिएँ अन्त त्यति बेला त। अहिले हो र म बसिरहेको छु, म एक्सर्साइज गर्छु नर्मल। यहाँ केक छ, पर्खिरहेको छु अब आगोलाई। पहिला एक्सर्साइज गर्छु नर्मल, आगोले खाँदै गरोस्, यताउति के के गर्दा गरोस्। लु अब चाहिँ आमा पर यहाँ छ, अर्को क्यामेरा चाहिँ हो मिछेन। आगो आउनु आँटेको लाग्छ, पर्खिनुपर्छ। अब चाहिँ केक ल्याउनु जानुपर्छ बिस्तारै। खोलेको छ माथिपट्टि हो, परेन। वासरुममा चाहिँ अहिले आगो चाहिँ केक चाहिँ यहाँ छ, केक यहाँ छ। अब एकछिन अब लु अब चाहिँ आगो जानुभयो। अब आगो चाहिँ यता 15 मिनट जस्तो बसिदिनु भयो मेरो रुममा। फर्स्ट टाइम जिन्दगीमा मलाई चाहिँ लाग्यो आगोलाई चाहिँ मन दुखिरहेको छ जस्तो लाग्यो, किनभने मैले मन दुखेको छ जस्तो लाग्यो मलाई चाहिँ। अब मैले विसै गरिदिएको छुइनँ नि त, यहाँ आएर बस्दै बस्दै गरिदिएँ नि त हो। आगोलाई चाहिँ याद पनि छैन मेरो,
भइसक्यो होइन, कहिलेदेखि पर्खियो।
कहाँ मेरो बर्थडे याद पनि छैन यसलाई भनेर चाहिँ मन पुरा दुखिरहेको छ जस्तो लाग्यो कि बिचरा अब कहिले गर्छ होला विस, कहिले गर्छ होला त्यस्तो टाइपको क्या। कसम डर लाग्यो, सरप्राइज हुन्छ आगो
हामी चाहिँ केक खाइदिनु।
है भाइ, कति मिनट बस्यो है भाइ? अम्बो मैले साँच्ची आगोले चाहिँ मन दुखाएको रहेछ मलाई। यसले त विस पनि गरेन भनेर जस्तो लाग्यो, जस्तो लाग्यो। लु, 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 अब चाहिँ ला, अब देख्दैछ पनि देखेको छैन।
क्यान्डल खै, क्यान्डल?
छैन क्यान्डल, एकछिन न। ल, यो बोक छैन।
कस्तो क्यान्डल चाहिँ लाग्दैन?
जाउँ।
हजुर।
भयो, कहाँ राखेको तिम्रो उयो चाहिँ?
I guess candle छ होला।
जुलु अब यो चाहिँ लास्ट हेर, तिमी एकपल्ट गएर हेर त। मन दुखाइरहेको छ आगोले चाहिँ। छिटो हाल न। अनि तिम्रो सक्छ नि त ब्याट्री।
लाइटर पनि त चाहियो।
लु, लु, छिटो छिटो मिसन, तिम्रो अहिले फेरि स्टोरेज सक्छ तिम्रो फोनको, तिमीले पनि गर्दैछ होइन?
मिसनको पनि ल।
त्यो बन्द गर्न भाइ, बन्द गर्न भाइ, दैलो।
हुँदैन हौ आगो त।
अहिले के भएर आइपुग्छ? हेब्बी मन दुखाइरहेको जस्तो लाग्यो है भाइ, कति लामो बस्यो त्यहाँ है। यो चाहिँ खतरा भन्दा पनि खतरा सरप्राइज हुन्छ, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु।
ल, हामी लिनु न अब।
डरलाग्दो भयो त फुटबल त है आज त। बढ्नु त बढ्दैछ, यो 5.93 भएछ हौ। 5.93 भएछ यसको।
3 भएछ? 9 थियो। 3 बढेछ है, 30।
30 पो त बढेको त।
30 बढेछ।
ओभर टाइममा गोल हालिदिएको अरे भन्छ।
अँ, ए हो, 2 मिनटमा।
आजको गेममा? अझ पानी पऱ्यो है।
ओभर टाइममा तिन गोल लगाइदिएको अरे त हुनु भन्छ। के हो?
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Agu.
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Agu.
पुग्नु।
Happy birthday to you.
Happy
तिम्रो खोल्नु न आप्पा।
सँगै।
कहाँ त्यो प्ले गर्नु झन्? ए, यहाँ उयो हुँदैछ।
लु। केकको फोटो खिच्नु है।
ल।
लु।
यो फर्स्ट तपाईँलाई हो।
Happy birthday.
ल, ल आगु। ह्याप्पी बर्थडे आगु।
झर्छ होला भने झर्दै झर्दै यो रुमबाट अन्त।
त्यही त नि, पर्ख्यो त हामीले, लु, मलाई पनि खाइलाग।
ए।
लु, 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 लु। तपाईँलाई। ल। लु, ह्याप्पी बर्थडे।
यो, यो, खदा।
कार्यक्रम।
यहाँ छ भिडियो फेरि। यहाँ छ है आगु, यस भनिदिनु यहाँ भिडियोलाई। यहाँ भिडियो हुँदै थियो।
लु लु, आङ्गीले पनि खुवाइदियो आङ्गी। खदा लगाइदिनु न पहिला।
यहाँ छ है आगु, यस भनिदिनु यहाँ भिडियोलाई। यहाँ भिडियो हुँदै थियो। यो भिडियो त देखेको पनि देखेन होला नि आगुले।
ए, यहाँ पो मिचेनको पो भइसक्यो त के के।
धनै है।
ल खै आशीर्वाद त के दिनु है अब।
खतरा भइदियो त।
कस्तो चाहिँ भयो होला
त्यो पनि रेकर्ड हुँदै थियो।
अँ।
सानोमा त
देखेको थिएन नि।
पर्खिनु ल, म चप्पूको लागि।
देख्दैन भनेर नै मैले चाहिँ। लु, ह्याप्पी बर्थडे आगु। Thank you. लु।
लु, लु, छिटो मिचेन।
मेरो भ्लगमा चाहिँ यस्तो भएको थियो तर।
दादा, तपाईँको लागि। ल, ह्याप्पी बर्थडे टु you.
Thank you बहिनी।
हामीले बिर्स्यो भनेर सम्झिनु भयो तपाईँले।
धन्यवाद।
है, त्यस्तै होला है।
यो चाहिँ सब मेरो नि फेरि, मेरो चाहिँ फेरि प्लानदेखि लिएर डाङडुङ एक्जिक्युटदेखि लिएर यिनीहरूलाई सबै मेरो प्लानमा हिस्सा।
हेलमेट चाहिँ
दामी भयो सरप्राइज चाहिँ। कस्तो भयो सरप्राइज चाहिँ आगु?
दामी भयो, दामी भयो, दामी भयो।
आज रियाक्सन पाएँ कि पाएन, त्यो चाहिँ अब मिछेनको फोनबाट हेरेर हुन्छ, के चाहिँ भएछ रियाक्सन चाहिँ भनेर।
बर्थडे गिफ्ट देखाइदिइहाल त।
हँ?
Birthday gift.
Birthday gift?
Birthday gift.
ए, आगुले फेरि आम्मामा।
मेरोबाट बर्थडे गिफ्ट।
दामी रहेछ।
Birthday gift.
नलडी कुदाउनु हो। अझ के छ?
यो त अब बर्थडेको त मेरो टाउकोमा पनि छ, टाइम टाइममा दामी रहेछ। यो दामी हेलमेट।
कसको बर्थडे? हेर्नु न।
गिफ्ट हो त्यो?
हेर्नु न।
दामी रहेछ हेलमेट चाहिँ।
गिफ्ट दियो भनेको छ त्यहाँनिर अन्त।
के हो अन्त यो चाहिँ फेरि खुवाइ चाहिँ?
Pay for it.
आँसुकोबाट।
आपाकोबाट? खाइदिउँ होला अब चाहिँ केक। खाइदिउँ त खोइ।
तर फर्स्टमा लाउँदा चाहिँ आफूलाई ठुलो लाग्छ यस्तो चाहिँ।
तर होइन, अघि आउँदा त लगाउँदाखेरि मलाई चाहिँ उयो भइहाल्यो। फिट भइहाल्यो।
गोप्रोहरू फिट हुँदैन यहाँ? हुन्छ नि। यसमा झन् नानी
यो त म नेपाल जाँदा पो लाउँछु होला। नेपाल लान्छ नि मलाई।
सबैमा फिट हुन्छ होला यो त।
नेपाल राइड त।
आउनु चाहिँ इन्जिनियर।
बर्थडे बोय सरप्राइज। आगुलाई चाहिँ यत्तिको सरप्राइज मैले कसैलाई दिएको पनि थिइनँ। भ्लग पनि यस्तो फर्स्ट टाइम हो सरप्राइज हुने। एकछिनमा भेटौँ आगुलाई फेरि। मैले तपाईँलाई के के ल्याइदिएको छु? केक। पैसा पनि तुर्यो, तपाईँले दिएको पैसा। केक आगोकै पैसा हो सबै, तर केक, ससेज, तपाईँको फेभरेट बियर के भन्छ त्यो, बडवाइजर म्याग्नम, त्यहाँदेखिको आगोको पैसा हो, कहाँ हो त्यहाँदेखि मलाई आमाले पनि थप्छ त्यो पैसा चाहिँ। त्यहाँदेखिको के को मासु पो आमा? गोरुको मासु। रेडी पो छ होला यी।
ससेज।
अब यही त ससेज त।
त्यो ससेज पाएकै होला नि त।
पाएकै।
Thank you everyone, thank you. अब मेरो बर्थडेमा मैले भन्नु मिलेन नि त। मेरो बर्थडेमा एउटै मात्रै भन्छु, I being a Buddhist होइन, धर्म बुद्धिस्ट भएर नि होइन, सबै धर्म क्रिस्चियन, बुद्धिस्ट, हिन्दू जेसुकै होस् हो, म चाहिँ भन्छु नि, सेवा नै धर्म हो, सेवा नै धर्म हो। मेरोबाट चाहिँ यति चाहिँ सबैले ध्यान दिने।
आगोकोबाट चाहिँ।
त्यहाँ पूजा मात्रै गरेर मानेपेमा मात्रै गरेर चाहिँ लाइफमा केही उँभो लाग्छ जस्तो लागेको छैन मलाई।
सेवा नै धर्म।
आन्टीलाई नगर्नु भन्छ होइन, गर्नुपर्छ, that's very important होइन। मैले रात दिन भानीपेमा गरेर सेवा गरिनँ भने त फाइदा हुँदैन नि त। त्यो सेवा चाहिँ गर्नैपर्छ। आफूले जति रुपियाँ कमाए पनि, 10 रुपियाँ इन्कम भयो भने एटलिस्ट 1 रुपियाँको भए पनि सपोर्ट गर्नुपर्छ क्या। 8 आना भए पनि सपोर्ट गर्नुपर्छ। अब 10,000 कमायो भने यसो 1,000को मन्थली होइन, त्यसो सेवा गर्नुपर्छ, बिमारीहरूलाई दिनुपर्छ, यसो नालीहरू, बाटोहरू, त्यसो अब कन्सियस टाइपको क्या हो, कन्सियस वर्क गर्नुपर्छ, अवेर हुनुपर्छ नि।
हजुर। आगोकोबाट।
बर्थडेको दिन भनिदिइराखेको तिमीहरूलाई खासमा बर्थडे
त्यो उयो छ त एउटा होइन, सेवा गर्ने ओठहरू भन्दा, ए के भयो, प्रार्थना गर्ने ओठहरू भन्दा सेवा गर्ने हातहरू
बर्थडेको सेन्टेन्स।
महान हुन्छ।
महान हुन्छ के।
त्यो चाहिँ उयसबाट, साई बाबाबाट।
साई बाबाकोबाट।
त्यो कुरा एकदम ठिक हो होइन।
टिकट चाहिँ 12 मिनट भएको रहेछ, 8 मिनटमा चाहिँ आइपुगेको रहेछ।
आम्बो। यसले हेर्दो रहेछ।
कस्तो डरलाग्दो रेकर्ड गरेको छु छैन।
कहाँ बोलेको बोलेको अब के जानु आएको तल मेरो त्यो भ्लग हेर्नु भन्नु मन लाग्यो नि, तर के भन्नु अब। लु अब चाहिँ बर्थडे एकछिनबाट भेटौँ अब चाहिँ।
मेरोबाट भन्नुपर्दा त अलिकति एउटा सानो पोइन्ट होइन, अब यसको काम ब्याङ्कमा छ होइन, एउटा ब्याङ्क भनेपछि अब अलिकति भए पनि हेडेककै काम हो। एउटै मात्रै भन्न चाहन्छु, मान्छेलाई रिस उठ्छ होइन, ब्याङ्कमा झन् स्पेसली एकदमै रिस उठ्छ मान्छेलाई। तर रिस उठ्दाखेरि चाहिँ अब
जस्तो बस त्यस्तै एकछिन।
के अब के भन्छ त्यसलाई, उताबाट अब कुनै उयो कुराले गर्दाखेरि अब रिस उठ्दाखेरि चाहिँ रियाक्सन चाहिँ अब चट्टै दिइ नहाल्ने क्या हो। अब रिस उठ्छ नि, त्यो रिसलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अब सकेसम्म 1 मिनट 2 मिनट कन्ट्रोल गरेर त्यसको जवाब दियो भने चाहिँ अब धेरै अब राम्रो हुन्छ होइन।
आप्पाको पढाइ चाहिँ।
त्यो चाहिँ मेरो यसलाई भन्दा एकदमै इम्पोर्टेन्ट थियो।
सबैजना।
सबैले गर्नु पर्ने।
सबैजनाले। आमाले त के पनि भन्नु छैन है। के भन्छ, सेलन र आङ्गीले भनेको पनि ह्याप्पी बर्थडे अरे तपाईँलाई।
Thank you so much सबैजनालाई।
लु लु बर्थडे बोय खानु है अब।
अन्त डेली ग्रो हुनुपर्छ, एउटा कुरा चाहिँ हुन्छ।
त्यो चाहिँ मलाई पनि डेली भन्छ है।
डेली ग्रो हुनु, सबैजना ग्रो हुनुपर्छ। ग्रो भनेको चाहिँ फेरि एज बढ्नु भनेको होइन नि, फेरि के प्रोग्रेस चाहिँ गरेको हुनुपर्छ। म त डेली प्रोग्रेस गर्छु आफूले आफूलाई, यो गरेन म यो गर्छु गर्छु भनेर के हुनुपर्छ। ए यो खा, मलाई भयो।
मलाई पनि ल्याउनु अलिकति।
म पनि खान्छु अब चाहिँ। सरप्राइज चाहिँ दामी भयो।
दामी भयो।
मजा आयो।
बब्बर दामी भयो। सोचेको थिइनँ नि, यो ट्र्याक लाउँथेँ नि।
हाफ प्यान्टमै जा।
ठिकै छ, मेरो घरको ड्रेसै यही हो।
हजुर ठिकै हो।
कम्फर्ट फिल हुन्छ।
म पनि त्यही, म पनि त्यस्तोमा छुइनँ नि, अघिकै लुगामै छु, जहाँ गएको थिएँ त्यतिमै।
घरमा गएर यस्तो मलाई फिल आउँछ।
यही ठिक हो खास चाहिँ। Alright everyone, thank you so much guys for watching this video till the end. I hope you guys enjoyed the vlog. यसरी मन पऱ्यो भने do like, share, comment and subscribe. अन्त यस्तै भिडियो हेर्नुको लागि चाहिँ, हँ, यस्तै भिडियो हेर्नुको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई जे जे भनेको थिएँ मैले त्यो त्यो गर्नुपर्छ। अन्त त्यही हो, नेक्स्ट भिडियोसम्मको लागि स्टे असम, बिन्दास एन्ड झकास and stay fit and stay healthy as well. Bye everyone.